हेलो गाइज, एनदर डे अनि एनदर भ्लगमा स्वागत छ सबैजनालाई है। सो आज चाहिँ छुट्टी चिरी चट्ट परेर नानी कता हिँडेको भनेको एउटा गाना छ है। म नानी त होइन होइन, तर चिरी चट्ट परेर चाहिँ आज है चस्मा, JBL guys, यो JBL headphone अनि ज्याकेट है, महँगो टी सर्ट वाइट, जुत्ता, ट्र्याक यहाँ छ है, पर्स फेरि यहाँ छ, मोबाइल यहाँ छ, आइफोन। सो कोरियामा जे होस् छुट्टीको दिन चाहिँ बवाल घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन, काम भनेको यस्तै हो। सो त्यही भएर चाहिँ ह्यान्सी बनेर फेरि आज हामी जाँदैछौँ छुट्टी। हाम्रो दाइहरू अगाडि हुनुहुन्छ यहाँ। सो दाइहरूको यहाँ पर्फ्युम सर्फ्युम पनि काम पनि छ, अनि अरू अब के हुन्छ लेट्स त्यही गएपछि थाहा हुन्छ होइन।
आफ्नो कार्डले दिन्छन् नि मान्छे, पछि हालिदिनु 1-2 हजार हालिदिनु भन्दा त अनि आफ्नो कार्डले दिन्छन् नि।
अगाडि हजुर अगाडि बस्छ त्यसैले तिर्ने हो नि।
वे अगाडिको सिटमा त भैया डेन्जर छ भैया, मैं त नहीं बैठ जाऊ।
यहाँ चाहिँ यस्तो छ क्या, यो अब ट्याक्सीमा चढ्दा जो अगाडि बस्छ त्यसैले पैसा तिर्ने, अनि त्यो हिसाब किताब फेरि मिल्दैन कि यहाँ, त्यही भएर ट्याक्सीमा नजाने कुरो भयो होइन। के गर्ने, 3 लाख रुपियाँ 2 लाख रुपियाँ छापेर 1000 रुपियाँको लागि लड्न पऱ्यो पछि होइन। यस्तै छ, पैसा कमाएपछि पैसाको भ्यालु थाहा हुने रहेछ होइन। पैसाको भ्यालु बुझ्नको लागि चाहिँ पैसा कमाउनुपर्छ, कति दुःखले होइन, कमाउन कति गाह्रो हुन्छ। सो चाहिँ पैसा सेभिङ गरौँ अनि लाइफ पनि छिटो फ्रिडम पाऊँ कि पैसा जति सेभिङ गर्यो त्यति फ्रिडम हुन्छ चाँडो होइन। सो अब चाहिँ हामी सिटीतिर जान्छौँ होइन। सो बाहिरको हाम्रो कम्पनी बाहिर यस्तो छ है, यो पुरा डाँडा हो यो कम्पनीहरू है। यो चाहिँ कोरिया है गाइज। ओ यहाँ छ हाम्रो कम्पनी, यहाँ छ टक्क लाएर यो बुटले छेके होइन, यहाँ छ। सो अब झऱ्यो है गाइज, झऱ्यो फाइनली। हामी चाहिँ भर्खरै बसबाट पनि झऱ्यो होइन। यस्तो बसहरू चाहिँ देख्न सक्नुहुन्छ, भिड छ है, यस्तो भिड थियो यहाँ चाहिँ उभिएर आउनु परेको होइन। आमामा यो भिड, ए दौडिनु पऱ्यो, यस्तो छ है भिड, दौडी दौडी जानुपर्छ, के गर्नु फेरि रुल त मान्नै पर्यो है। चिसो बढेपछि फेरि महँगो महँगो ज्याकेटहरू लाउनु पर्यो है।
ए यो सानो स्टिकर कहाँ पाउँछ टाँस्ने यस्तोमा? मेडिकल सपमा पाउँछ। लानुपर्ने हो कि एक दुईवटा।
तिनीहरू
किन
यो आउँछ अब उता गयो झन् आउँछ, टाँस्नुहुन्छ नि।
यो किन आउँछ थाहा होला, काम बिगारेपछि आइहाल्छ नि।
ए फर्चाएर दियो कि होइन,
तिमी त मलाई तिमीसित गोरो आयो हेर, बिन दाइ त झन् गोरो आउँछन्,
हिजो दह्रो दियो। म त गोरो छु नि भाइ, वास्तवमै गोरो छु म।
राम दाइ त गोरै खान भन्छ। चक्क सिटी आयो होइन, हप्तामा एक दिन ल काम गरेको हुन्छ, अनि 5 दिन 6 दिन काम गर्यो, एक दिनको दिन टक्क बाहिर आएपछि यस्तो चरीहरू देखिन्छ, केटीहरू है, टक्क हेरो वातावरण हरियाली है। सो यो चाहिँ हामी बस्ने ठाउँदेखि चाहिँ सिटी होइन नजिक छ क्या, जसको कारणले चाहिँ हामीलाई घुम्न आउँदा यसो केटीहरू हेर्न चरीबेरी अनि माटोहरू सब सुविधा छ, यो चाहिँ एकदम मजा आउँछ होइन। त्यही भएर हामी चाहिँ धेरै जसो आइरहेको छौँ क्या यस्तरी टक्क। ओ रे बिना फुलहरू अब यस्तो यो फुलहरू देख्छ, यो फुलहरू यस्तो फुल्दै जान्छ नि। अब यो अहिले सब एकै ठाउँ टक्क फुल फुल लगाएको ठाउँमा यस्तो बवाल हुन्छ, यहाँ चाहिँ एक घन्टा धेरै छैन। यो चाहिँ साइकलहरू यस्तरी पार्किङ गर्नुको यस्तै छुट्याइदियो है। आमामा कति केयर गरेको, यत्तिको केयर चाहिँ हुनुपर्छ क्या। हामी सुसी हिँड्थ्यौँ, केटी हामीतिर गर्लफ्रेन्ड बोयफ्रेन्ड हिँडिरहेको थियो, अनि केटी चाहिँ हाम्रो साइडमा थियो होइन, अनि हामी हिँडेको देखेर चाहिँ त्यसले गर्लफ्रेन्डलाई यस्तो तानिदियो क्या लाइक फिल्महरूमा जस्तो। यो हाम्रो त लाइफमा कहिले यार गर्लफ्रेन्ड लिएर कोरिया घुमाउने बुढी लिएर भनेको खै, न कोरिया गर्लफ्रेन्ड बन्छ न कोरिया बुढी ल्याउन सकिन्छ, कहिले हो खै। यो एक दिन त कसो नहोला है। ह्यान्डसम बनायो भनेपछि म त ह्यान्डसमै देखिने रहेछु नि, कपाल सपाल टक्क है। त कपाल काटे छैन र पनि यस्तो राम्रो देखेको छु म, कपाल काटे भने कस्तो बवाल देखिन्छ होला है। हामी फाइनली भित्र छिर्यो होइन, मार्टभित्र है, यति ठुलो मार्ट छ त्यो भित्र। ओ यो त पुरै सेन्टै सेन्ट, यहाँ त दाइहरूले सेन्ट किन्नु भनेर आएको होइन। आमामा यस्तो ब्रान्डेड ब्रान्डेड छ नि सेन्टहरू, सेन्ट किन्नुपर्ने हो मैले पनि, तर म मान्छे नै यस्तो, म मान्छे नै माको सेन्ट हो क्या, त्यही भएर म सेन्टै युज गर्दिनँ होइन। सेन्ट देख्न सक्नुहुन्छ यस्तो छ, यो त पुरै सेन्ट पसल हो। दाइहरूले चाहिँ
ब्रान्डहरू फेरि
यहाँ लैदिने होइन बुढीलाई, हँ बुढीलाई लैदिने होला नि, तिमी त बिहा गर्न जाने।
केही ल चाहिएन रे, नचाहिने रे
अँ नल्याइदिने अरे? अनि यति माया गर्ने बुढी आयो भयो त कति के चाहियो लाइफमा। बुढी यो मेरो बिहा भएपछि मैले बुढीको लागि ल्याइदिन्छु यो होइन, यो डियोरको यो सेन्ट पनि यस्तो बवाल हुन्छ यो डियोरको है। यस कस्मेटिक पनि ल्याइदिन्छु है मैले। बुढी तिमी ढुक्क हौ, I love you बुढी।
हामीलाई। ए यता
तर बिहा गर्ने पो कहिले हो, अहिले बुढी भनेर हुन्छ? एक दिन म बिहा गर्छु नि त भन्नु त पऱ्यो नि होइन। म भन्छु, बानी बसाल्छु कि म अहिलेदेखि होइन। यहाँ चाहिँ हामी सेन्ट किन्दैछन् दाइहरू, खै के हो यो, यसमा छिर्केको हो
किन राम्रो छैन
यो? छैन, यो राम्रो छैन दाइ, गर्नु यो भाइ।
छैन
यो भाइले चिन्छौ यो?
दाइ नआउने साथी होला नि तपाईँको भाइ हो?
तपाईँले कुन चाहियो?
सालो हो मेरो।
ए दाइ भन्न पर्दैन त्यसो भए त। यो त झन् बाँकी यस्तो चाहिँ पत्तुर, यो त हामीलाई फेरि राम्रो पच्दैन, त्यही त चिन्न
केही पर्छ
व्हाइट सन्मुख छ।
जानिन्न। अनि यो चाहिँ यो त उस जस्तो छ है, अमिलो चुक।
अघि हो त्यस्तै गएको सुरुमा।
अँ क्या
खै पछि हो क्या आउने चाहिँ राम्रो त।
ए सुन न,
मैले त बमिटा होला जस्तो हुन्छ हामीले।
उसले फेरि सबै थाहा भयो जस्तो गर्छ, फेरि पुरा नाटकै हल्लाएर केही थाहा छैन उसलाई नि।
कस्तो थाहा छैन, बास्ना त अलि मिठो मिठो आयो त।
यस्तो अब किन्न थाहा नभएपछि समय कति अरे
अनि 5,30,000 एउटाको
कतिबाट?
50 ml र
दाइ भयो छोडिदिन्छ।
25।
30 ml को 3,50,000 अरे, 75 ml को 5,30,000।
ल स्मेल त हुन्छ तर राम्रो कुरा भएन। राम्रो यो डियोर सेनेलभन्दा महँगो
यस्तो महँगो ए बा। 30.5 ml भनेको कति हुन्छ? यो कति ml हो?
यो
यो 30 ml यति भएर
이게 75ml예요.
ओइ 100 ml यतिलाई
75 ml हो।
यस्तो महँगो त सकिन्न।
30 ml 3 लाख
75 ml को कति
ल
5 लाख कति भयो?
यस्तो महँगो त सकिन्न हो।
मन त यहाँ त बाबा
30 ml को भयो भने राम्रो त
कहाँ यो 35 लाख अनि 1.5 लाखको ठिकै हो होइन
पैसा यहाँ पैसाको डिस्काउन्ट भयो, सब चुप लाग्यो अब यहाँ हेर्नु है गाइज।
राम्रो छैन, राम्रो छैन।
बिस्न दाइ हानिदिनु किनिदिनु यार, बिस्न दाइले किन्नु के, बिस्न दाइलाई चाहियो, बिस्न दाइले किन्नु,
होइन अस्तिको चाहिँ बवालै थियो कि।
रेट देख्ने बित्तिकै नतर्किने क्या
रामदाइले छोडिदिनु।
ए भाइ भिडियो बनाऊ यहाँ होइन, दाइलाई किन्ने हो दरो।
अलिकति भयो भने। यहाँ फोकस गर्नु नि सामानमा।
ए र यहाँ फोकस गर, यहाँ 3,50,000 छ, एउटा 5 लाख छ।
के गर्ने
तर किन्ने होइन थाहा मलाई, यत्रो महँगो नकिन यार।
मैले किनिसकेको छु नि त भाइ यार।
35,000को कहाँ किन्ने हो त नि एउटा जम्मा 30 ml को।
के गर्ने?
अन्त पनि हेरौँ
अन्त हेरौँ।
के हो ए जाउँ
ए
उसलाई थाहा भइसक्यो यिनीहरूले रेट थाहा पाउने बित्तिकै किन्दैन।
रेट अब त्यति महँगो यत्रो 30 ml हो नि त।
कोरियनमा पनि
फेरि अब यस्तो कोरियाको चाहिँ होइन सिँगारको सामान होइन, अनि फेसनको सामान चाहिँ महँगो हुन्छ, अनि वर्ल्डकै टप नम्बर वानमा पर्छ लास्टै।
दुनियाँ वर्ल्डकै टप हो अनि
यत्रो 30 ml को लागि चाहिँ 3.5 लाख भनेको नेपाली 35,000को सेन्ट अरे।
ल बन्द गर्दा होला।
त फेरि हामी अर्को ठाउँमा च्यानेल अरे, च्यानेलमा आयौँ होइन। यहाँ चाहिँ सरर छ, हेरौँ यहाँ नि छ। यसो गर त, यस्तो छ है यो सब च्यानेल कम्पनीको यो सबै चाहिँ होइन। सो अब यहाँ सब चेक हुँदैछ। बिस्न दाइले थाहा भयो जस्तो गरेर अनुभव जस्तो गरिदियो अहिले है।
अहिले नाटक नगरे कहाँ
ल सेनेलको अनि किन्न थाहा भएन कस्तो कुरा भयो। यो त खासै लाग्ने आउँदैन।
सुँगिरहन हो, त्यसो गर्नु न, यहाँले यस्तो गर्नुपर्छ कि जाने यो थाहा भयो जस्तो भयो क्या यो भनेको।
खै ल्याउ त।
कस्तो
लाभेन्डर
धेरै टाँसिँदाखेरि नराम्रो सेन्ट आउने छ क्या दाइ, धेरै टाँसिँदाखेरि राम्रो सेन्ट आउने अलिक टाढाबाट सुँघ जस्तो।
अँ
यहाँ ल्याउ त यस्तै
फेरि हल्ला बिस्तारै आउने हो कि
यसरी चाहिँ यस्तो। अब यो भनेको कोरियामा चाहिँ सेन्ट गर्दा यस्तरी हल्का हल्काएर हल्लाएर यसरी सुँघ्यो भने चाहिँ एकदम जानेको भन्ने हुन्छ अरे कि। सो हामी अघिको पसलबाट सिक्यौँ नि त, त्यही यसो गरिदिएको देखाएको क्या। यसो म ढुक्क थाहा छ यहाँ दाइहरू सेन्ट किन्न आउनुभयो, 3 लाख 4 लाखको भयो भने किनिन्न क्या दाइले, ढुक्क जस्तो मन पऱ्यो भने किन्नुहुन्न, सस्तो सस्तो खोज्न आएको हो। अब यहाँ let's see है, दाइले किने ल अब 2 लाख नेपाली 23,000को किने भाउजूको लागि।
मेरो भविष्य मैले देखिसकेँ।
सनुल अँ अँ अँ
त्यो बुढोलाई उठाएको थिएँ नि, करोडपति निक्ल्यो। अनि मलाई खोजेर होइन छोरी होइन छोरी होइन
छोरी दिने भइहाल्यो। गर्दैन सक्दैन, छोरी दिनुपर्छ क्या तपाईँले अर्को
अँ
होइन उ गरेर मलाई उठाएको क्यामेरा खोजिहाल्यो उसले होइन।
भिसा चेन्ज गरिदिन्छ अब।
मलाई उठाएको देखेर यसलाई चाहिँ मेरो कम्पनीको सुपरभाइजर बनाऊ भनिसक्यो लगभग
ए
होइन, छोरी दियो त भइगयो नि, सबै भइहाल्यो।
उसले।
फेरि काम पनि फेरि हानिदिन्छ फेरि उस्तै के थाहा।
मेरो भविष्य मैले देखिसकेँ साँच्चै भनेको। यो सच्चा विदेशी रहेछ भन्ने उसले बुझिसक्यो कि।
अँ
कोरिया सेफ्टी चाहिँ हो कि यतिको गर्दा पनि यति डराउँछन् है मान्छे।
अनि सो त्यहाँ चाहिँ अनि मान्छे पल्टे बुढा बाजे अनि त्यसपछि कम्पनीको त्यो मैले त्यही बेला भिडियो बनाएको थिएँ कि, अनि कम्पनीको चाहिँ त्यो कुराहरू त्यो बाहिर सोसियल मिडिया देख्यो भने चाहिँ नराम्रो हुन्छ होइन। सो मैले त भन्थेँ नि म यहाँ छु यहाँ छु भनेर। सो त्यही भएर चाहिँ अनि मलाई त्यहाँको सेक्युरिटीले चाहिँ भिडियो नबनाइदिनुहोस् ल भन्यो, अनि भिडियो बनाएन। सो अहिले चाहिँ फेरि हामी अर्को मार्टमा छौँ होइन। अब यहाँ पनि फेरि भिडै भिड छ, यस्तो छ। आमामा जुत्ता कस्तो बबाल बबाल छ जुत्ताहरू, सुनहरू पनि छ है यहाँ, सुन चाँदी त्यस्तो छ। कालो चस्मा लगायो भने कोरियामा चाहिँ अन्धो भन्छन् भनेर यस्तो दामी महँगो चस्मा किनेको मैले। त्यस्तो हुने भए किन कोरियामा महँगो चस्मा बेच्छन् त नि फेरि।
त्यही त,
यहाँ त्यही भएर मेरो हात छोप्यो भने यो भएपछि त के अरे अन्धोलाई लिएर हिँडेको भनेर दाइले मेरो हात छोप्यो भने यस्तो कोरियनको अगाडिदेखि।
भाइ तिम्रो चस्मा कतिको हो? चस्मा कतिको भाइ? मलाई किन्न मन लाग्यो यार।
3 लाख 3 लाख भनौँ।
ए हो, म पनि किन्छु यार।
ल दाइ ल, यहीँ हो के अरे किन्ने हो है?
हामीले सँगै किनेको त ठोकेला भयो।
अँ
बिचमा भन्नु, बिचमा यसरी भन्नुपर्छ।
हामीले सँगै किनेको पैसा मैले तिरेको के अरे।
ए पैसा देखाइन मैले, त्यो त भइहाल्छ नि दाइ भाइमा त। अब अर्कोचोटि तपाईँ मैले के चाहियो तपाईँलाई थोकिन दिन्छु नि त मैले।
अनि 35,000 भए पनि हुन्थ्यो, 3 लाख वानको चस्मा। अनि मलाई पैसा चाहिँ मैले तिर्दिनँ, हेर्दा नगर्नु।
यो चाहिँ यस्तो भिड छ है सिटी फक फक। यो त छाङ्गनको साङ्नाम सिङ्गल त को हिँड्छ र, सब जोडी हिँडिरहेको छन्।
अपराधै हुन्छ है।
सिङ्गल हिँडेको तिमी म हो क्या। अब तिमी पनि डबल हुँदैछौ, नेपाल गएर बिहा गर्छौ होइन। म हो कि सिङ्गल हिँड्ने।
म पनि सिङ्गलै हो नि।
यहाँ पनि हात छोपेर हिँड्ने कपाल होइन। यस्तो अब भिडियो देखाउनु भएन। यस्तो यो यस्तो क्या कोरियामा चाहिँ बाहिर निस्केपछि सबसे मिस हुने भनेकै गर्लफ्रेन्ड हो क्या। लाइक के हुन्छ भने सब कपाल हिँड्छ क्या, लाइक कोही सानैदेखि ठुलोसम्म सब कपाल हिँडिरहेको हुन्छ, एक्लै हिँड्ने कोही हुन्नन्। बिहे नगरे पनि गर्लफ्रेन्ड चाहिँ लिएर हिँड्छन् कि यिनीहरूले। आज चाहिँ एउटा कुरा के थाहा भने यदि कोरियामा चाहिँ मोबाइल किन्न मन छ आइफोन भने चाहिँ होइन कि सोरुममै जानु पऱ्यो होइन क्यास किन्नलाई, होइन भने चाहिँ जस्तो मोबाइल पसल भनेर देखाउँछ नि त्यहाँ चाहिँ मोबाइल पसल हुँदैन क्या। मोबाइल पसल नभएर त्यहाँ तपाईँको सब सिम बेच्न बसिन्छ, सिमको कम्पनीले राखेको हुन्छ, अनि कम्पनीले चाहिँ सिम बेच्नको लागि राखेको हुन्छ। सो मोबाइल किन्दा सिम पनि अनिवार्य किन्नुपर्छ। अनि त्यही नि किस्तामा, लाइक किस्तामा किन्नुहोस् भनेर डाउन पेमेन्ट चाहिँ पर्दैन बरु, तर किस्तामा चाहिँ तिर्ने सिस्टम रहेछ होइन। त्यो आफ्नो सिमको प्रचारको लागि चाहिँ मोबाइल पसल सिम पसलले चाहिँ मोबाइल राख्दो रहेछ क्या। त्यसरी त्यही भएर जति पनि हामी यहाँ सिजाङमा खोज्यो होइन सब त्यस्तै छ कि कोही पाउँदै नपाइने क्या। सो कि सोरुममा जानु पऱ्यो होइन, सोरुम फेरि अब अलिकति थाहा छैन हामीलाई, भन्न त पसलले भन्छ पाइँदैन, अब सोरुममा छैन, पसल पसलमा 15 प्रो म्याक्स पाइने भनौँ। सो दाइहरू चाहिँ उता जानुभयो, एउटा रह क्या पसल होइन। सो हामी चाहिँ यहाँ मलाई थकेलाएर बसिरहौँ। उफ, फाइनली रुममा पनि आइयो। यस्तो छ रुमको हालत, भाइ सुतिरह कपडा अब यहाँ पुरा कपडा सपडा मिलाउने यताउति। यसो आज चाहिँ बाहिर गएर आइयो होइन, सपिङ गरेर आएको। यस्तो के भयो कि यस्तो अल्छी लाग्यो कि बाहिर गएपछि लास्ट अल्छी लाग्छ है। सो अब चाहिँ पुरा यो कपडा सब मिलाउने हो यिनी सबै मिलाएर छङ्नी हालेर टक्क कोरियनमा छङ्नी व्यवस्थापन टक्क यो गरेर अनि भिडियो एडिटिङ गरेर भात खाएर सुत्नुपर्छ गाइज। सो आज चस्मा त नयाँ हो होइन, आमामा ह्यान्डसमै हो म मान्छे है। सो अब चाहिँ अर्को भ्लगमा भिडियोमा भेटौँला गाइज। अहिलेको लागि बाई गाइज, अनि लभ you. यस्तै माया ममता गर्दै जानु है। I love you.